हेलो अनि नमस्ते सम्पूर्ण मेरा मान्यजन इष्टमित्रहरूमा। आजको हाम्रो यात्रा घोराही उपमहानगरपालिका 4बाट सुरु भएको 2 1 यो सिमलताराको ठुलो हनुमानजीको बजरङ्गबलीको मूर्ति भएको ठाउँसम्म हुँदैछ र बिचमा देखिने सम्पूर्ण यिनी बाटाघाटा अनि रुख बिरुवा अनि घर जङ्गल अनि यो ड्याम साइडदेखि ल्याएर यो ठाउँमा पर्ने रामपुर, बुका, सिमलतारा, काँडाखुट्टी सम्पूर्ण ठाउँहरू पर्दछन्। भने आजको यो यात्रामा मलाई साथ दिँदैछ मेरो भाइ श्रीधर भण्डारी अनि अगाडि हाम्रो स्टार भण्डारी। हाम्रो यो यात्रा पहिला अलि अप्ठ्यारो अनि अलि असहज थियो भने जब बाटो पिच बन्यो त्यसपछि चाहिँ हामीलाई एकदम सहज भएको छ हिँड्नको लागि। विकास राम्रो भएको छ र स्थानीय जनताले सुविधाको लाभ पनि लिएका छन्। घोराहीदेखि पूर्व लाग्नेमा बाटोमा यो बाटो चाहिँ अति नै राम्रो बनेको छ। यही सरहको बाटो रामपुर रोड जुन भैँसेबाट निक्लिन्छ त्यहाँनिरबाट सुरु हुनुपर्ने, दुई साइडमा नाला अनि बिचमा बाटो। तर बजेटको अभाव हो अथवा जनप्रतिनिधि त्यस्तै भएर हो, मेन हाम्रो लक्षणपुर, सुनपुर अनि भकारे, डाँडागाउँ, स्यालापानी, भैँसाईको रोडमा चाहिँ नाला बन्न सकेको छैन कैयौँ ठाउँहरूमा र रामपुर साइडबाट सिमलतारासम्म चाहिँ दुई साइडमा नाला बनेको छ। दुई दिनको बर्सात पश्चात खुलेको मौसम, दिउँसो पखबाट खुलेको मौसम अनि हाम्रो यात्रा चाहिँ बेलुकातिरको। हामी चाहिँ त्यत्तिकै घुमघाममा निक्लेको समयमा कैद गरिएको भिडियो हो। मलाई साथ दिने मेरो श्रीधर भाइलाई धेरै धेरै धन्यवाद। आजको क्यामेराम्यान उही नै हो। धेरै नबोली जस्ताको तस्तै पुराना धुरी घरहरू, नमस्ते घरहरूको अवलोकन, बाटोको अवलोकन अनि तल्लो भेग देखिने माले वन भनिन्छ भने माथिल्लो भेग हाम्रो माथिल्लो भेग सवारीकोट, तार्किनी, हर्नक अनि अन्य ठाउँहरू मैले नाम सबैको नाम ल्याउन सकिनँ, जानिनँ पनि। देख्दै हेर्दै अनि यो कहाँ हामी हिँड्दैछौँ। अब धेरै नबोली भिडियो जस्तोको तस्तै तपाईँहरूमा।
भइसक्यो।
यो बाटो त प्युठान जोडिन्छ भने होइन? ड्रागन।
बुकाको तल्लो बेल्ट। ल होइन, यो स्कुल बसले पनि किन हरन बजाउनु भएको? मामा घर जाने बाटो, यो मामा घर जाने बाटो है तल्लो।
यता फेरि दाजुको ससुराबारी हो के हो?
होइन, अलि माथि उता उता हो उहाँको त। अहिले पनि हामी यहाँ हिँडेर आउँथ्यौँ
हिँडेर यो उकालो त सकिन्न थियो।
ल लर्केर।
यो उकालो साइकलमा एकचोटि कसको बिहेमा हामी बिन्दोबाट आएको थियौँ, म र शिव आयौँ हो। अनि यहाँ त फेरि बैशाख पनि लाउँदैन यहाँ पऱ्यो भने।
यहाँ होइन, उहाँ हो तल, तल्लो उसोमा हो वडा कार्यालय, 1 नम्बर वडा कार्यालय।
है कहाँ हो? अनि त्यो कहाँ हो? वडा कतिको गेट हो? एक नम्बरको वडा कार्यालय यहाँ छ। फेरि तल्लो बेलको मान्छेलाई कति दुःख होला है?
तल्लो भन्नु न, माथि हर्रकको मान्छे यहाँ आउनुपर्ने हो।
हर्नकको मान्छे यहाँ आउनुपर्दा कति दुःख होला? हाम्रो त अलिक सजिलो ठाउँमा छ बरु भन्न।
धेरै सजिलो, धेरै। ल यहाँबाट मामा घर जाने, ल अर्को मामा घर जाने, जेठो मामा घर के, भैँस भैँस
बाटो देखाउने
बाटो एकदम राम्रो। दाइको घर यो के अरे, के गर्न मलाई
कुन दाइ?
स्टार भण्डारीको कान्छो जेठा हाम्रो दाजु
हाम्रो दाजु, मेरो भाइ हुनुहुन्छ कि हो कि दाजु हो?
तपाईँको दाइ हो,
दाइ हो।
ओ मालतीभन्दा चाहिँ जेठा हुनुहुन्छ।
ए
यो यहाँनिर कमल यहाँनिर लक्ष्मी दिदीको घर छ यता।
कुन चाहिँ?
यो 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 बेल्ट यो ओ यो चाहिँ है।
ए
ल क्यारम बोर्ड खेल्नुपर्छ एक्सट्रिम।
खतरो घर बनाएको है यहाँनिर है,
हेर्नु यहाँ बाटो पिच।
भित्रभित्र बाटो पिच छ।
ओ नो, आज चाहिँ मौसम यति क्लियर छ कि यस्तो क्लियर।
वेदर एकदम राम्रो छ क्या। कति 0.5मा बनिरहेको कि कतिमा बनिरहेको भाइ?
हजुर 0.5 1मा बनाउने हो।
होइन, 0.5मा ठिक छ। 0.5ले सबै क्याप्चर गर्छ क्या।
यस्ता राम्रा घर देखिया छ नि यार। ओहो, पुराना डिजाइनका घर, कुकुरबाट सावधानी।
यस्ता पुराना धुरी घरहरू छ नि
मिठा मिठा घरहरू बन्दैछ नयाँ नयाँ डिजाइनका। बाटो त्यत्तिकै राम्रो,
बाटोले अझै सुगन्ध
सुगन्ध। यता यो बाटो भने बिच भएर हिँड्छ अझै। डिजाइन डिजाइनका घरहरू बनिरह। ल भिडियो एकदम राम्रोसँग कैद भइरहेछ है। कमी कमजोरी अथवा सुझाव दिनुपर्ने, अब भिडियो खिच्ने बेला केही त्यस्तो कमी कमजोरी भएर छ भने सुझाव म्यासेजको मार्फत दिन हुन अनुरोध गर्दछु। ल हाम्रो स्टार भण्डारी है। ल सरयू सरयू गङ्गा कोही भनौँ मतलब मिठो मिठो। ल हाम्रो यो मान्य मामाको स्कुल माथि स्यालापानी। ल उहाँले यसो टिचिङहरू गर्नेदेखि लिएर यो बबई नदीको उद्गम स्थल है। हजुर ल हामी
रिजोर्टमा हो,
त जिनमा आयौँ मेरो।
जिम स्पोर्टमा आयौँ हामी, जिम स्पोर्ट।
देखिएका दृश्यहरूलाई निहाल्दै अनि दुई दाजुभाइको गन्थन मन्थन र विगतलाई याद गर्दै यो रमणीय ठाउँमा हाम्रो पाइला परिसकेको छ र यो मालेको वन भनिन्थ्यो पहिला, अहिले चाहिँ नामाकरण के गरेको छ खासै थाहा भएन, जानकारी लिइराखौँला। र यो सम्भवतः नेपालकै ठुलो बजरङ्गबली हनुमानजीको मूर्ति पनि हो यो। आशा छ भिडियोलाई हेरेर मन पराइदिनु हुनेछ। सल्लाह सुझाव प्रतिक्रिया सँगसँगै भिडियोलाई सेयर पनि गर्नुहुनेछ। सबैको दिन शुभ।